ल गाइज, म चाहिँ यहाँ टिपमा आएको थिएँ। अब यहाँ एउटा रिक्वेस्ट लिएर जाउँ भनेर बसेको थिएँ, रिक्वेस्ट आइरहेको छैन, पानी पनि परिरहेको छ, त्यही भएर म बिस्तारै फर्किँदैछु। अनि मौसम अलिकति खराब छ आजको, त्यही भएर पनि अब काम नहोला जस्तो आज। अब म रुमतिरै फर्किँदैछु। म चाहिँ यहाँ केबल कारमै आएको थिएँ आज पनि। पानी पर्दैछ।
हेलो गाइज, म चाहिँ फर्किरहेछु है, ओह्रालो झर्दैछु। यो चन्द्रगिरीबाट कहिले पनि मान्छे पाउँदैन, कहिले काहीँ पाइहाल्यो भने झुक्किएर एक दुईजना पाउँछ। तर मेरो मोबाइलमा अचेल इनड्राइभको घन्टी बज्न छोडेको छ, किन बज्न छोड्यो थाहा छैन। सायद घन्टीका साथीहरूले सबै घन्टी आफ्नै पार्टीतिर लिएर गयो कि के हो, त्यो पनि मलाई थाहा छैन। जे होस्, सनन्न जान पाएछ, सुमधुर आवाज बाइकको, चिसो चिसो मौसम, छिटपुट छिटपुट वर्षा भइरहेको छ एका बिहानै। अनि भन्नुहोस् साथीहरू, तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला है साथीहरू। मेरो भिडियो हेरेर त्यत्तिकै नजानु होला, केही न केही सहयोग गरेर जानु होला भन्न चाहन्छु। म तपाईँहरूलाई यस्तै यस्तै भिडियोहरू लिएर अवश्य पनि आउनेछु आउने दिनहरूमा भन्दै अब म कहाँनिर पुगेँ भन्दा तपाईँहरूलाई भन्दैछु, गोदाम चोक पुग्न आँटिसकेको छ। अब हेर्नुहोस् पिपलको रुख, यो हो गोदाम चोक। यहाँनिर चाहिँ पिपला उता सरी उतातिर माथितिर जाने गाडी पाउँछ। माथितिर भन्दाखेरि कहाँनिर भन्दाखेरि माथि ठ्याक्कै ठाउँको नाम कस्तो याद भएन मलाई पनि। अब म ओह्रालो झर्दैछु, सरी चितलाङको बस त्यहाँनिर आइपुग्छ। कोही चितलाङको बस कुरिरहनु भएको छ भने गोदामको त्यो पिपल चौतारा छेउमा बस्नुभयो भने पक्कै पनि बस भेटिन्छ है। चितलाङ जाने बस अथवा त्यहाँबाट कलङ्की यताउति जाने बस भेटिन्छ। तपाईँहरू पनि आउनुभएको छैन भने आइहाल्नुहोस् चन्द्रगिरी केबुल कारमा। बाटो यही हो चन्द्रगिरी केबुल कारमा। अहिले घुम्न एकदम लायकको मौसम छ, गर्मी पनि छैन जाडो पनि छैन, ठिक्कको मौसम छ। आइहाल्नु है साथीहरू, आइहाल्नु। म चाहिँ अब यतिखेर पुगेँ हाम्रो कमलेशको घर छेउमा, पुलमा पुगिसकेको छु म। अब यहाँबाट गएर होलसेलमा केही सामान लिनेछु, त्यसपछि त्यहाँबाट गएर केही तरकारी छ भने तरकारी लानेछु। त्यसपछि चाहिँ म आफ्नो रुमतिर फर्किनेछु। टिप आयो भने एक दुई टिप मारौँला, आएन भने पसलतिरै बसौँला है त साथीहरू। भिडियो अन्तिमसम्म हेरिदिनु होला, कस्तो लाग्छ तपाईँहरूलाई मेरो भिडियो, यो ठाउँ थानकोट एरिया, यहाँको वातावरण, यहाँको घरहरू, बाटोघाटोहरू, हावापानीहरू के कस्तो लाग्छ, यसो तपाईँहरू पनि घुम्न आएर कमेन्ट गरिदिनु होला है साथीहरू। म चाहिँ यतिखेर थानकोटको मेन पोइन्टमा आइसकेको छु। थानकोट चोक यो गेट रहेको छ। यहाँबाट राइट गएपछि मङ्गोलदय स्कुल र यो आस्था भवन रहेको छ। सगरमाथा पोलिक्लिनिक यहीँ रहेको छ। अब म तलतिर झर्दैछु आफ्नो गन्तव्यतिर। बाटो भनेको यस्तै हो, कहिले खाल्डाखुल्डी कहिले पिच रोड, यस्तै हो। अब होलसेल आइपुगेको छु म यहाँ। म सामान के के चाहिन्छ यसो विचार गरेर लाँदैछु होलसेलबाट। होलसेल पसलमा आफ्नो चाहिने सामान सबै उठाएर म लाँदैछु है साथीहरू। यहाँनिर चाहिँ ठ्याक्कै हात्ती गाडी आइपुग्यो, भित्र छिराउनु लागेको छ। मेरो बाइकले छेक्यो, त्यही भएर हात्ती गाडीलाई साइड दिँदैछु। यहाँनिर अलिकति अगाडि सरेर राखौँ टक्कर। अब यो गाडी चाहिँ भित्र जानलाई साइड पुरै पुग्ने भयो।
गाडी भित्र जान्छ, म पनि सामानको लागि भित्रतिर जाँदैछु। के के सामान चाहिन्छ हेरेर ल्याउने छु। आज होलसेल पनि सुनसान रहेको छ। मैले सामान ल्याइसकेको छु केही केही मात्रामा, मेन आवश्यक पर्ने सामानहरू। अब यहाँबाट गएर हाम्रो भान्नारायण दाईको पसलमा के तरकारी के छ आजको, चिकन जस्तै पाङ्राहरू खुट्टा टाउको के रहेको छ त्यही थोरै लान्छु आज म। फर्स्ट राइड यही हो, अब सेकेन्ड राइड कुर्नुपर्छ। सेकेन्ड राइड आउन गाह्रो हुन्छ किनभने म आफ्नै ठाउँमा बसिरहेको छु। कलङ्कीभन्दा उता कटेको भए मैले भ्याइ नभ्याइ टिप पाउने थिएँ, यहाँतिर टिप आउँदैन साथीहरू, के गर्नु। सहरतिर धुलो धुवा जाम हल्ला खल्ला ध्वनि प्रदूषण वातावरण प्रदूषण मौसम त्यस्तै बिग्रेको छ। त्यही भएर मलाई लोकल टिप पायो भने गयो, नत्र गएन है साथीहरू। हाम्रो भान्दाराम दाई
के छ?
हजुर।
के छ खानेकुरा?
छ नि, गर्नु न।
भुटन छ?
हँ?
भुटन
खसीको?
होइन, कुखुराको।
कुखुराको? पाङ्रा?
थोरै हाल्नु मिल्छ? 100 रुपियाँ चाहिँ हालिदिनु न।
आउनु आउनु बस्नु। तपाईँ कामै भएन यहाँ।
कति मिलाउने क्या त्यो, जति मिलायो नि त्यस्तै हो त्यो।
कामै भएन अनि।
यहाँ मेरो
आउनु न।
टिप छुट्ला भनेर नि एक दुई टिप आउँथ्यो।
अय्या मै हो।
मैले थोरै पाङ्रा ल्याइसकेको छु। हिजो भर्खर तरकारी खाएको, फेरि पनि पाङ्रा थोरै खान मन लाग्यो, त्यही भएर पाङ्रा ल्याएको छु अलिकति। 100 रुपिसको बुढाले एक पिस बढी हालिदिनु भएको छ मलाई। अब म फेरि तलतिर जाँदैछु।
एक दुईपल्ट गरिराख्नु कि अनि याद हुन्छ है, एक दुईपल्ट गरिराख्नु याद हुन्छ कि। पासपोर्ट त मलाई थाहा भइहाल्यो, त्यो हाल्नु पर्दैन, औँला हाले पुग्छ। एक दुईपल्ट गर्नु याद हुन्छ अनि।
साथीहरू भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक सब्सक्राइब सेयर गरिदिनु होला। नयाँ आउने साथीहरूलाई पनि स्वागत छ हामी पनि के काम युट्युब च्यानलमा। म चाहिँ जाँदैछु आफ्नो रुमतिर। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, सपोर्ट दिनुहोला भन्दै बिदा चाहन्छु म। भिडियो अन्तिमसम्म हेर्नुहोला है त। Bye bye. आज चाहिँ म सुरुङ मार्गको सेकेन्डरी बाटोबाट जाँदैछु। प्राइमरी बाटो खोलेको छैन गाडी चल्नको लागि, त्यही भएर सेकेन्डरी बाटोबाट म एक राउन्ड मारेर जानेछु। म फर्स्ट टाइम बाइक लिएर यताबाट घुम्दैछु भिडियो बनाउनको लागि। कस्तो हुन्छ हेर्दै जानु होला है साथीहरू। नेपालको हरेक गल्ली कुना काप्चा उकालो ओह्रालो सबैतिर यो सुरुङ मार्गको जस्तो बाटो भइदिएको भए कस्तो मजा आउँछ होला बाइक चलाउनलाई। तर अन्त मजा नआए पनि यो ठाउँमा चाहिँ एकदम मजा आउँछ है साथीहरू। तपाईँ पनि यसो घुम्न आउँदाखेरि यसो राइड गर्नु होला। यहाँ 1-1.5 किलोमिटर जति घुम्नुपर्छ, पुरा स्पिड बाटो छ।
हात छोडेर चलाउनुको मजै छुट्टै हुन्छ है हामीलाई। ह्यान्डल अस्ति नानीले लडाएर चाहिँ बाङ्गो भएको हुनाले अलिकति गाह्रो छ, त्यही भएर पनि अलिकति ह्यान्डल कन्ट्रोल गर्न गाह्रो छ। म ट्राई गर्दैछु है, ट्राई गर्दैछु। हेर्नुहोस् मेरो दुइटै हात यस्तो छ, मैले पुरै राउन्ड मार्नुपर्छ, हात छोडेर पुरै राउन्ड मार्नुपर्छ है। अस्ति नलडाए भए ठिक हुन्थ्यो, अहिले चाहिँ अलिक गाह्रो छ, यहाँ चाहिँ गाह्रो हुनसक्छ। ल अब चाहिँ हात समाउनु पर्छ, टर्निङ छ यहाँनिर।
यस मजै आयो है हात छोडेर चलाउन पनि। अब उता उकालो छ, ओह्रालो सकियो साथीहरू। मेरो अब यो सानो भ्लग के कस्तो लाग्यो, बाइक राइडको भ्लग होइन, मन परेछ लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। नयाँ आउने साथीहरू, पुरानो साथीहरूले सपोर्ट गरिदिनु होला है त फटाफट। पिङ्की, यो मेरो पिङ्की, पिङ्की रानी, ओ पिङ्की, अनि बाटा नहिँड भने होइन पिङ्कीलाई, हँ? बाटा नहिँड भने अघि न, ऊ अर्को सानो खैरे आयो फेरि। तिमीहरू अघि उता बस्यो बस्यो, अब यता आयो होइन, हँ? उता बस्यो बस्यो, बिस्कुट 3-4 प्याकेट कुम्ल्यायो आयो होइन खैरे।